सोधनी भएछ। 200-300 हुन्छ होला हामी भनेर जवाफ आएछ। त्यसपछि पानी वितरण गर्न हिँड्ने हाइज्याकरहरूले देख्नुहुन्छ तपाईँ, आन्दोलनमा मुकुन्द लगाएर, कालो झोला बोकेर, मास्क लगाएर हतियार प्रदर्शन गरेका फुटेजहरू, फोटाहरू आइरहेको छ। अनि त्यसपछि तिनीहरूले त्यो जेनजी आन्दोलनै हाइज्याक गरिसकेपछि अब प्रधान सेनापतिसँग वार्ता गर्नु भनेर काठमाडौँको मेयर बालेन्द्र शाह रेणु दाहाललाई सोध्नु नपर्ने, हर्क साम्पाङलाई सोध्नु नपर्ने, अनि अरू मेयरलाई सोध्नु नपर्ने, तर अब काठमाडौँको मेयर बालेन शाहलाई नै सोध्नु पर्ने कारण के रहेछ? देख्नुभयो होला नि, अमेरिकी युथ काउन्सिलबाट लाखौँ अमेरिकी डलर खाने, त्यसपछि ल्याएर जेनजीहरूलाई उत्पात मचाऊ भन्ने नेतृत्व गर्न आउनुहोस् तपाईँ भन्दाखेरि पुच्छर लुकाएर लुक्ने दुलोमा उहाँको चाहिँ अब पुच्छर लुकाएर लुक्ने, अनि प्रधानमन्त्री बन्ने कुरा आउँदाखेरि 6 महिने हो, 6 महिनेमा म किन बन्ने भन्ने। अनि जेनजेडका प्रतिनिधिहरू गएछन् उहाँ तपाईँको चाहिँ सेनाको मुख्यालयमा, दुर्गा प्रसाई र रासोपालाई सोधेर आउनुहोस्, स्टेक होल्डर उनीहरू पनि हो भनेको छ। अनि मैले केही दिनदेखि एउटा स्ट्याटस लेखिरहेको थिएँ, हामी आनेछौँ, यो लेखे बाबत मर्न पनि तयार छु, म भागेको छैन। बिहान मलाई दुर्गा प्रसाईजीले फोन गर्नुभयो, ल साथीहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, यो कुरा आउनु पर्यो। उहाँले मलाई फोन गरेर के हो सफलजी, तपाईँले त पुरा दुर्गा प्रसाईको पनि मिले मत छ आन्दोलनमा, दुर्गा प्रसाई पनि हो भनेर लेख्नु भएछ, यो त होइन नि भन्नुभयो। मैले भने दाइ तपाईँसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, दाइ नै भन्छु, तर नेपाली सेनाको प्रमुखले दुर्गा प्रसाई र रवि लामिछानेको पार्टी राष्ट्रमा स्टेक होल्डर हो, उनीहरूसँग सल्लाह गरेर आउनु किन भनेको त, यो कुरा तपाईँले प्रश्न पार्नुहोस् भनेपछि उहाँले के भन्नुभयो भने, म राष्ट्रवादी मान्छे हो सफलजी, तपाईँलाई थाहै छ, म वैदिक सनातनी धार्मिक व्यवस्थामा आस्था गर्छु, बालेनलाई म आउँछु जेनजेनमा म एकमतता जनाउँछु भन्दाखेरि बालेनले तपाईँ आउनु पर्दैन भनेर चाहिँ भनिदिनु भयो। बालेनले नआइज भनेर म नआएको हो भन्नुभयो। अब हेर्नुहोस् है, अब यो बालेन शाहलाई लगेर यहाँले भनिदिनु होला। अनि मैले भन्छु दुर्गा प्रसाईजीलाई, तपाईँले मलाई फोन गरेर भन्नुभयो, मैले यो कुरा म प्रेस मिटमा भन्छु भनेको थिएँ, तपाईँ के आधारमा चाहिँ सेना प्रमुखका किन यहाँ तपाईँ जेनजी पनि होइन, जेनजी नभएको मान्छे सेनापतिको मिटिङमा किन जानुभयो? कि तपाईँलाई पनि प्रधानमन्त्री बन्न भनेर तपाईँ जानुभएको हो?